नागढुङ्गामा हातपातमा उत्रिएका दुवै प्रहरीलाई जिम्मेवारबाट हटाइयो। काठमाडौँको नागढुङ्गामा कुटपिटमा संलग्न प्रहरी कर्मचारीहरू कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी वरिष्ठ परीक्षक एवं प्रवक्ता शेखर खनालका अनुसार उक्त कार्यमा संलग्न दुवैजनालाई अहिलेको जिम्मेवारीबाट हटाइएको छ। ट्राफिकका एक इन्सपेक्टरले प्रहरी जवानलाई कुटपिट गरेको भिडियो बुधबार दिउँसो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। भिडियो सार्वजनिक भएपछि दुवैलाई प्रधान कार्यालय बोलाइएको थियो। बोलाए लगत्तै उनीहरूलाई जिम्मेवारीबाट हटाएर अहिले छानबिनको प्रक्रिया अघि बढाइरहेको खनालले जानकारी दिए। उक्त विषयमा थप छानबिन भइरहेको प्रहरीले जनाएको छ। त्यसैले त्यस विषयमा थप जानकारीको लागि कृपया उत्तम एन्ड उदय युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। हवस् त, धन्यवाद।